म धेरै समय लामो समयपछि तपाईहरुको माझमा चाहिँ युट्युब च्यानलमा आउँदैछु। यहाँहरूलाई यही सिस्नुबाट सुरु गर्नु पर्यो। सिस्नु चाहिँ नि हाम्रो लागि चाहिँ नि बडो फाइदाजनक चाहिँ नि तरकारी हो। यसले चाहिँ स्वास्थ्यलाई पनि राम्रो गर्दछ। त्यहाँदेखि यतातिर चाहिँ इस्कुसको बारेमा व्याख्या गर्नु नपर्ला, यहाँहरू सबैलाई थाहा छ। यो तितेपाती हो। यहाँ तितेपाती चाहिँ नि पनि औषधिको रूपमा प्रयोग गर्ने गरिन्छ र यहाँहरू सबैलाई थाहा नै भएको चाहिँ कुरा हो। यतातिर लट्टेको साग छ। अलिक वर्षायामले गर्दाखेरि चाहिँ अलिकति कम उत्पादन छ दर्शकबिन। यहाँतिर चाहिँ नि तपाईँहरू मासतिर हेर्नुहोस्, यो सजिवान, यसलाई पनि तरकारीको राजा, औषधिको रूपमा चाहिँ नि विभिन्न किसिमका औषधिहरू, सुगर प्रेसर चाहिँ नि निको बनाउने एउटा चाहिँ नि अर्ग्यानिक चाहिँ नि तरकारी हो। यसको मुन्टो खाँदा पनि सिस्नोको रूपमा लिन्छ र यसको चाहिँ पछि दाना हुन्छ। यसको चाहिँ नि त्यो खाएर चाहिँ नि बडा रोगलाई निदान गर्ने गरिन्छ दर्शकबिन। यतातिर चाहिँ नि यहाँले देखिराख्नु भएको छ यो बर्खे साग। अब यो बर्खे साग चाहिँ अहिले चाहिँ भदौको चाहिँ कति गते, आज 4-5 गते होला, 5 गते। त्यस कारणले गर्दा त्यति राम्रो उत्पादन भएको छैन, तैपनि चाहिँ नि यसो टिपेर खाने चाहिँ भएको छ दर्शकबिन। गरेपछि नहुने भन्ने त कुरै हुँदैन। हामी पितृ र प्रकृति पुज्ने भएको हुनाले चाहिँ यो धान पनि रोपिएको छ। यसले चाहिँ हामी नयाँ बाली चाहिँ पितृहरूलाई चाहिँ दिने गरिन्छ। यतातिर बेसारको चाहिँ के व्याख्या गर्नु, यहाँहरू सबैलाई थाहा छ कि चाहिँ यसले चाहिँ विभिन्न किसिमको हाम्रो भान्सामा जुन बेला पनि आवश्यक पर्दछ र औषधि पनि हुने गर्छ दर्शकबिन। यो यस्तो मासतिर पनि तपाईँहरूले देखिरहनुपर्छ, प्रशस्त मात्रामा यो सजिवानको बोटहरू छ। यसले चाहिँ नि अघि नै मैले भनिसकेँ, यसले चाहिँ विभिन्न किसिमको औषधिको निदान गर्ने, के अरे चाहिँ नि रोगका निदान गर्ने चाहिँ नि गर्दछ दर्शकबिन। दर्शकबिन, अब यसले चाहिँ नि हिउँदे दालको रूपमा लिन्छ। यो अहिले चाहिँ नि यसरी लगाइएको छ। यो चाहिँ नि केही पछि फल्ने गर्दछ र यसलाई चाहिँ नि घोडे दाल पनि भन्ने गरिन्छ। यसको नाम एकदम चाहिँ नि दाल चाहिँ मिठो हुन्छ। यहाँहरूलाई के भन्ने, अब स्वास्थ्यको लागि नै चाहिँ नि फाइदाजनक हुन्छ। यहाँ यसरी चाहिँ नि राखिएको छ, रोपिएको छ दर्शकबिन। अब यहाँहरूले यहाँतिर देखिराख्नु भएको छ, यो चाहिँ तरुल हामीले चाहिँ नि प्राय यो माघे सङ्क्रान्तिमा खाने गरिन्छ। यसले चाहिँ यसरी चाहिँ यसको रूप लिएको छ ठुलो, यसको चाहिँ नि के भन्छ हामीले जवानी आए जस्तै यसले चाहिँ आफ्नो रूपहरू लिएको छ। यतातिर हेर्नुहोस्, यसरी चाहिँ फैलिएको छ। यो चाहिँ तलतिरको चाहिँ कोदो। अब कोदोको के व्याख्या गर्ने दर्शकबिन, यहाँहरू सबैलाई थाहा छ। यसले चाहिँ लोक जाँड बनाइन्छ, ढिँडो खाइन्छ। यो चाहिँ विभिन्न किसिमका रोगहरू पनि निको हुन्छ। यतातिर देखिरहनु भएको छ सिमले तरुल यसरी चाहिँ रोपेको छ। यो हिउँदमा फल्ने गर्दछ। यो भटमास, अब भटमास अथवा कोसा, यसलाई चाहिँ के व्याख्या गर्ने, यहाँ सबैलाई थाहा छ दर्शकबिन। यतातिर खोर्सानी छ, खोर्सानी देखिन्छ, यहाँतिर देख्नुभएको छ। यहाँतिर चिप्ले भेन्डीहरू छ। यहाँ मासतिर यो कोदो हो, यहाँले देखिराख्नु भएकै छ। अघि नै भनिसकेँ कोदोको के व्याख्या गर्नु, व्याख्या गरेर साध्यै छैन। यस्तो विभिन्न किसिमका चाहिँ परिकार बनाएर खान सकिन्छ दर्शकबिन। यो मासतिरको चाहिँ नि अब एभोगाडो हो। यो एभोगाडो चाहिँ नि अब चाहिँ नि फलका राजा पनि मानिन्छ र यसरी चाहिँ यो मासतिर छ। यो कटहर चाहिँ फलिसकेकै हो, अब यसको सिजन छैन दर्शकबिन। अब यो चाहिँ नि यतातिर चाहिँ नि यो चाहिँ नि के भन्छ यसलाई चाहिँ नि परम्परागत चाहिँ नि यो मुढेहाड हो। यसमा चाहिँ मौरीहरू आउने जाने गरिरहेको छ, यसरी राखिएको छ। उत्पादनको हिसाबले खास त्यस्तो चाहिँ नि त राम्रो नभए पनि यसलाई चाहिँ नि पुरानो यादहरू अथवा चाहिँ हाम्रो कल्चरहरू झल्काउँछ दर्शकबिन। यतातिर पनि छ, यहाँ चाहिँ आउने जाने गरिरहेकै छ। यहाँहरूले देखिराख्नु भएको छ मौरी। यहाँ यसतिर चाहिँ खोर्सानीहरू छ। यो खोर्सानी चाहिँ आफूलाई आवश्यक परेकोले टिपेर खान ल मिल्छ, गऱ्यो भने असम्भव केही छैन। यतातिर फुलिरहेकै छ दर्शकबिन। यो चाहिँ नयाँ बिरुवा हो, यसबाट चाहिँ नि भर्खर चाहिँ नि उत्पादन त भएको छैन। यसले चाहिँ अब त्यसको चाहिँ नि वृद्धि हुँदैछ, यसलाई चाहिँ बढ्दैछ। अब अर्को वर्षतिर फल्छ नै होला। यहाँतिर चाहिँ तपाईँको 2-3 लट फलिसक्यो, कोही यता फलिरहेकै छ। यसलाई चाहिँ ड्रागन फ्रुट भन्छन् दर्शकबिन। यसले चाहिँ नि हामीले अब स्वास्थ्यको बारेमा त त्यत्रो कुरा नगरौँ, यहाँ सबै कुरा स्वास्थ्यको लागि फाइदै हुने नै चिज हो। यसले चाहिँ हामीले एउटा घरमा 2 बोट 3 बोट रोप्यौँ भने प्रशस्त मात्रामा हामीलाई घर परिवारलाई चाहिँ खान पुग्छ दर्शकबिन। यहाँतिर छ यो चिप्लो हो, घिरौला हो, यहाँ देखिराख्नु भएको छ। अब अहिले तरकारीको लागि यो चाहिँ नि राम्रो हुन्छ। यतातिर चाहिँ नि अमिलो, अमिलो के भन्ने, अमिलो ठुलो खालको र सानो खालको भन्ने हुन्छ। यहाँ पाकेर पहेँलै भइरहेको छ दर्शकबिन। यहाँ मुनि मुनि देखिरहनु भएको छ, कोही खसेर भुइँतिर यसरी भइरहेछ दर्शकबिन। यो यस्तो किसिमले फलिरहेको छ। यसलाई चाहिँ ठुलो खालको जेबिरे के भन्छन् यसलाई, सानो खालको कागती यतातिर छ दर्शकबिन। यसलाई चाहिँ नि यो चाहिँ नि के भन्छ, ठ्याक्कै बिर्सिहालेँ यसको नाम चाहिँ। यो पनि फल्न आँटिसराखेकै छ दर्शकबिन। यतातिर यस्तो हिसाबले फलिरहेको छ। यत्रो ठुलो ठुलो खालको फल्छ दर्शकबिन। यहाँतिर तपाईँहरूले हेर्नुहोला। अब मौरीको डुड यतातिर पनि छ दर्शकबिन। यसरी यस्तो हिसाबले फलिरहेको छ। यो चाहिँ अमिलो हो। यतातिर चाहिँ नि के रा कोला के भन्छन् त्यही नै हो। अब यहाँ चाहिँ कागतीहरू प्रशस्त मात्रामा सानो खालको कागतीहरू यसरी लटरम्मै फलिरहेछ दर्शकबिन। गऱ्यो भने असम्भव केही छैन। यतातिर पनि कागती फलिरहेको छ। अब यतातिर चाहिँ नि मेवा फेरि फलिरहेको छ। ल यो चाहिँ नि तरकारीमा हाल्ने तेजपत्ता हो। तेजपत्ताको बोट चाहिँ ठुलो छ है आदरणीय दर्शकबिन। यदि यहाँहरूलाई पनि आवश्यक पऱ्यो भने यो च्यानल हेरेर चाहिँ नि मलाई सम्पर्क गरे हुन्छ दर्शकबिन।